धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
कहाँ म पिउनको जागिर खाने मान्छे, कहाँ हजुर हाकिम जस्तो मान्छे, अनि एउटै हुन्छौँ त?
चमेली, पिउन त तिमी पढाइ कम भएर भएकी हौ, बाँकी त तिम्रो र मेरो लेभल एउटै हो नि। अझ तिम्रो बाबा र मेरो बाबा त एउटै लेभलको साथी हुनुहुन्छ। त्यस्तै हामी पनि एउटै बन्न सक्दैनौँ र? एउटै लेभलको साथी बन्न सक्दैनौँ र? कोही पनि सानो ठुलो हुँदैन। चमेली, भयो सब कुरा छोडौँ, बरु छिटो जाऊ आमालाई खोज्न। अनि बेलुका के हुन्छ मलाई खबर गर है।
हस्।
साउजी, म हिजोदेखि भोकै छु, मैले केही खाएको छैन। मलाई केही खानेकुरा दिनुहुन्छ? मेरो श्रीमानको खोजीमा भौतारिँदा भौतारिँदै धेरै दिन भइसक्यो, मैले उहाँलाई भेटाउन नै सकिनँ।
राधा यसरी माग्दै किन हिँडेकी? राधाले यो जानी जानी गरिरहेकी छ कि नजानेर? यो साँच्चै हराएकी हो? पनि राधाले हाम्रो घरमा बस्न मन नलागेर घर छाडेकी हुनुपर्छ। म राधालाई नदेखे चाहिँ गरेर जान्छु। राधालाई नलिई गयो भने चमेलीले हाम्रै घरमा झुन्डेर मर्छु भनेकी छे। यदि साँच्चीकै चमेली झुन्डेर मऱ्यो भने म त फस्छु। मैले राधालाई लिएर जानै पर्छ।
भोकै छु, के दिनुहुन्छ कि?
राधा, तिमी के गरिरहेको?
म त मेरो जिन्दगी यस सडकमा बित्छ भनेर सोचेको थिएँ, तर हजुर आइपुग्नु भयो।
झन् कहिले घरबाट बाहिर ननिस्किनु भनेको होइन, किन निस्केको यसरी? हिँड घर जाउँ।
तिमी आयो अनि खबरै नगरिकन आयो त।
म त सधैँ खबर नगरी त आउँछु नि, आज पनि आएँ। अनि हजुर त एक बिहानै राधा दिदीलाई लिएर मस्त घुम्दै गइसक्दो रहेछ त।
वास्तविक कुरा तिमीलाई केही पनि थाहा छैन नन्दिनी। हिँड घर जाउँ, घरमा गएर सबै कुराहरू भनौँला। घर अगाडि ढल खन्दैछ, बाटो बिग्रेको छ, त्यसै भएर गाडी यहीँ रोकेको। जाउँ हिँड।
जया देवीको अगाडि खुब आफूलाई राम्रो बनाउन खोज्दैछ हैन? अब यो घर मेरो हो, मेरो। तेरो नक्कली भाउ कहिले पनि आउँदैन, बुझिस्? अब यो घरमा कोही नहुने भएपछि सबै सम्पत्ति अब मेरो मुठीमा हुन्छ, मुठीमा। र तेरी आमा पनि कहिले फर्केर आउँदिन। अब यो घरमा नोकर्नीको कुनै आवश्यकता छैन। अब छिटो भन्दा छिटो यो घर छोडेर जाने, बुझ्या हो?
काकी, के भन्दै हुनुहुन्छ यो तपाईँ? म यो घर छोडेर जान्न। मलाई मालिक साहबले आमा खोज्न जाउँला भन्नुभएको छ, अनि मालिक साहब चाहिँ किन नआउने हो र यो घरमा? आइहाल्नुहुन्छ नि।
जेठाजु आउँदा यसलाई घरबाट निकाल्न पाए आमा छोरी घर छोडेर निस्के भन्न पाइन्थ्यो, तर कसरी निकाल्ने होला त यिनीहरूलाई? त आफै निस्किन्छेस् कि मैले गलत आएर निकालौँ?
काकी, त्यसो नभन्नुहोस् न, म यो घरबाट निस्केर कहाँ जानु? प्लिज काकी, बिन्ती छ, मलाई निस्केर जान भन्नु।
जहाँसुकै जा, मलाई मतलब छैन।
बहिनी, के हो तिम्रो व्यवहार? तिम्रो त अनुहार मात्रै फेरिएछ, व्यवहार त उस्तै रहेछ त।
मालिक निसा, मलाई काकीले अब तेरो आमा अनि नक्कली बाउ कहिले यो घरमा आउँदैन, यो घरबाट निस्केर गइहाल भनेर घचाडिदियो क्या। अनि आमा, तिमी चाहिँ कहाँ गएको नि? तिमीलाई सम्झेर म कति रोएँ।
यही बेला हो मौका छोप्ने र यिनीहरूलाई विश्वास दिलाउने। चमेली, तिमीले फोन गरेपछि मैले रातभरि राधालाई खोजेँ। चोक चोक गल्ली गल्ली विभिन्न ठाउँमा भौतारेँ। आखिरमा भगवान्ले तिम्रो प्रार्थना सुनिदिए। राधा भेटी, म पनि धेरै खुसी भएँ। राधा, अबदेखि तिमी घरबाट बाहिर कहिले पनि निस्किने होइन, बुझ्यौ? चमेली, आमाको स्वास्थ्य अवस्था त्यति ठिक छैन, राम्रो ख्याल गर है।
हस्।
वाउ, मामु आउनुभएछ। अबदेखि चाहिँ मामा घर नबस्यो है। हजुर नहुँदा त घरै कस्तो शून्य हुँदो रहेछ।
अनि मामुले आफ्नो माइती जानु पर्दैन त? कस्तो कुरा गर्छौ तिमी पनि। बरु जाऊ, मेरो लागि एउटा तातो कफी बनाएर ल्याऊ।
आन्टीले बनाइहाल्नुहुन्छ नि, आन्टीको के काम छ र? बल्ल बल्ल मामु आइसकेको छ, म त मामुसँगै बस्छु।
दिदी जाउँ बस्नु।
अनि राधा, तिमी चाहिँ किन घर छाडेर हिँडेको भन त?
भन्नु न दिदी, किन यसरी एक्लै बाहिर निस्किनु भएको?
भयो भयो, जे हुनु भइहाल्यो। हजुर बिरामी मान्छे, अबदेखि यसरी एक्लै बाहिर ननिस्किनु है।
अब हरायो भने त तिमीलाई खोज्ने मान्छे पनि कोही हुँदैन नि राधा। अब नन्दनी पनि आएकी छिन्, घरमै बस्ने, रमाइलो कुरा गर्ने, दिन काट्ने है राधा?
आमा, अब मोबाइल नबोकी कहीँ नजानु है।
अनि मालिक साहब, आमा पनि आउनुभयो, मालिकनी साहब पनि आउनुभयो। अब म अफिस जाउँ?
जाऊ न, कसले रोकेको छ र तिमीलाई काममा जानबाट?
आउँदिन भनिसकेँ, अब फेरि फोन गरेर आउँछु भनौँ है।
त्यसको लागि रेस्ट हुन्छ, हाम्रा लागि के हुन्छ? रातभरि श्रीमानलाई स्याहार्दा स्याहार्दा रात बित्छ, दिनभरि यो घरको काम म आफै गर्नुपर्छ। दुई दुईजना नोकर्नी राखेको के पूजा गर्नलाई हो? भैँसी पालेको भने दुध पिउन पाइन्छ, यिनीहरूलाई पालेर के पाउँछौँ हामीले? कि त यिनीहरूलाई यो घरबाट निकालिदिनुहोस्, होइन भने मलाई अंश चाहिन्छ। म यो गचाङ गुजुङमा सधैँभरि बस्न सक्दिनँ।
हेलो चमेली, आमा भेटिनु भयो?
अँ भेटेँ हाकिम साहब, तर मैले चाहिँ होइन, बाबाले भेटेर ल्याउनु भएछ। अनि हाकिम साहब, म यतिखेर अफिस आउँदा हुन्छ?
मैले कतिपटक भनिसकेँ मलाई हाकिम साहब नभन भनेर, फेरि त्यही शब्द दोहोऱ्यायो है। ल ठिकै छ, आमा भेटिनु भएछ, एकदम खुसी लाग्यो। आज तिमी अफिस नआउँदा पनि हुन्छ।
हुन्छ, आजको काम पनि भोलि आएरै गर्छु ल।
भइहाल्छ नि। सुन त चमेली, भोलि अफिस आउनुभन्दा अगाडि तिमी र म कतै भेटौँ न ल, तिमीसँग बसेर सानो सल्लाह गर्नु छ।
के सल्लाह हो र हाकिम साहब?
फेरि हाकिम साहब भन्यो है। हाकिम साहब नभनेर नामले बोलाए पो बल्ल साथी बनिन्छ त। ल भोलि बिहान 9 बजे चोकमा बसिरहनु, म त्यतैबाट अफिस आउँछु अनि कतै कफी पिएर बल्ल अफिस आउँला ल।
हस्।
ल चमेली, अहिले फोन राख्छु ल।
ओ महारानी, कोसँग यसरी गफ गर्दैछस्? कामकाज केही छैन, जति बेला पनि मोबाइलमा झुन्ड्या छ झुन्ड्या छ, कहीँ नफकी नकचरी। कतै त तेरो नक्कली बाउलाई सक्कली बनाउने योजनामा त छैनस्?
काकी, मेरो फोन चाहिँ किन खोस्नु भएको? अनि मैले जसलाई फोन गरे पनि तपाईँलाई के मतलब? हँ?
मलाई के मतलब? मलाई मेरो घरमा बसेर मेरै घरको भात खाएर मलाई नै के मतलब भन्ने?
यो झापड आफ्नै छोरी तेजुलालाई गएर हान्नुहोस्, मलाई होइन। म त तपाईँको घरको नोकर्नी हुँ। कुनै पनि मालिकले आफ्नो घरको नोकरलाई झापड हान्ने अधिकार छैन र यो फोन खोस्ने अधिकार पनि तपाईँको छैन। दिनुहोस् मेरो फोन।
तिमीहरूलाई यति सजिलै म कहाँ छोड्छु र? तेरो आमा छोरीलाई कसरी हुन्छ यो घरबाट निकालेरै छाड्छु। तिमीहरूलाई यो घरमा राज गर्न दियो भने भोलि यो घरको आधा हिस्सा तिमीहरूले पाउनेछौ, अनि त म पुरै घाटामा। यो पनि म तिमीहरूलाई कहाँ आउन दिन्छु र? अब तेरा आमा छोरीलाई एउटा बन्द कोठामा कसरी थुनेर राख्नुपर्छ, त्यो पनि स्लो पोइजन खुवाएर। अनि थाहा हुन्छ तँलाई नम्रता को हो र मतलब के हो भनेर।
हेलो नम्रता, कता छौ?
पाण्डु भन,
के हुँदैछ?
यहाँ कुरा गर्न मिल्दैन, सबैजना घरमै छन्, बरु बाहिर भेटौँ न है।
तिमी भन न मात्र डियर, म जहाँ भने पनि आउन तयार छु। तिम्रो लागि त यो ज्यानै हाजिर छ।
ह्या, नजिस्कन धेरै।
हो क्या? कस्तो विश्वास नगरेको? तिमीलाई मेरो विश्वास लाग्दैन? भनेर त हेर न। नम्रता, म तिमीलाई धेरै माया गर्छु। I love you.
ल ल फोन राख।
ल ल, छिटो गरेर आऊ, म तिमीलाई चोकमा कुरेर बसिरहेको हुन्छु।
ल ल okay bye.
Okay bye.
कसरी राधा दिदी त्यहाँ पुगेर हराउनु भएछ? कसैले फोन गरेर भित्र बोलाएर जानुभएको हो कि? हुन त अलिअलि मानसिक सन्तुलन गुमाउनु भएको मान्छे फर्किनु बिर्सिनु भएको हो कि?
मलाई पनि त्यस्तै लाग्छ। बिचरालाई कति पीडा भयो होला। धन्न मैले भेटिहालेँ, नत्र त ऊ पक्कै हराउँथ्यो। एउटा फलफुल पसलमा मागेर खाँदै थियो, मैले देखेर अनि घर ल्याएँ।
मलाई त यो षड्यन्त्र सब काकीको हो जस्तो लाग्छ, तर के गर्नु, आफू पीडामा डुबेर पनि अरूको गल्तीलाई कहिल्यै औँला उठाउनु भएन। आमाको कारण मैले समेत दुःख पाउनु परेको छ। कतिपल्ट सोधिसके, भन्ने होइन, आमाले झुट बोलिरहनु भएको छ। आमाका आँखाले बताइरहेछ मालिक साहब। अब हामी यो घरमा कसरी बस्ने? अघि न अफिसको फोन आउँदा पनि काकीले फोन खोसिदिनु भयो।
अब तिमीहरूले केही टेन्सन लिनु पर्दैन चमेली, म आइसकेँ नि, घरको सबै चाँजो पाँजो म मिलाइहाल्छु। बरु त घरको काम राम्रोसँग गर्न।
काम त गरेकै छु नि मालिक निसा, तर मरिमरि काम गर्दा गर्दै म माथि कसैले हात उठाउँछ भने चित्त दुख्दो रहेछ नि त।
कसले हात उठायो तिमीलाई? भन, हामी हुँदा हुँदै कसले हात उठायो तिमीलाई? म त्यसको हात भाँचिदिन्छु।
अहिले भर्खरै पनि काकीले मलाई झापड हान्न थाल्नु भएको थियो। मैले उहाँको हात समाइदिएँ अनि जबरजस्ती मेरो मोबाइल काकीले खोस्नुभयो। मलाई पनि रिस उठ्यो, मैले पनि जबरजस्ती मोबाइल खोसेर लिएर आएँ। काकीलाई म प्रति धेरै रिस छ, अनि म कसरी बसौँ यो घरमा?
यति दुखी पनि नबन चमेली, बिस्तारो सबै ठिक हुन्छ। अब नन्दिनी पनि आएकी छिन्, राधालाई सम्हालेर राख्ने छ, सब ठिक हुन्छ है।
हो चमेली, अब तिमीले चिन्ता गर्नु पर्दैन।
सबैतिरको हेरविचार अब म गर्छु।
काकीले एक शब्द कराउँदा सबैजना चुपचाप बस्नुहुन्छ, के हेरविचार गर्नुहुन्छ? काकी त एक नम्बरको डेन्जर मान्छे हुनुहुन्छ, उहाँसित कसैको केही लाग्दैन।
नन्दनी, चमेलीले समेत हामीलाई यस्तो भन्न थाले, हामी त यो नम्रताको अगाडि केही गर्नै नसक्ने भयौँ। यो नम्रतालाई बाहिर राखिदिउँ।
हुँदैन, बाबुको बिजोक हुन्छ। नम्रताको हातमा सम्पत्ति सुम्पियौँ भने 2 महिनामै सखा पार्छ। हजुरलाई के थाहा छ र?
मलाई सबै कुरा थाहा छ नन्दनी। वास्तविक कुरा मैले तिमीलाई भने भने यो घरमा ठुलै झगडा हुन सक्छ, त्यसैले म चुप छु।
वास्तविक कुरा के हो मलाई पनि भनिस् न।
मेरो राधा र चमेली भयो, अहिले भन्दिनँ, उपयुक्त समय आएपछि भन्छु, पछि भन्छु ल।
उनीहरूले हामीलाई कहिल्यै नराम्रो व्यवहार गर्दैनन्। हजुर चुप लागिछु। जसले जे भने पनि म त चमेली र राधालाई सधैँ माया गर्छु।
तिमी साँच्चीकै महान छेउ नन्दिनी, साँच्चीकै महान छेउ।
भएर यस बेला भइसक्यो, यिनीहरू मस्त निन्द्रामा छन्। जया नेवी, जया नेवी, उठ चिया खानु। जया उठ चिया खानु।
ए दिदी छोड्नु न, आफूलाई कस्तो निद्रा लागिरहेको छ।
कति बजिसक्यो थाहा छ? 9 बजिसक्यो। सुतिरहने हो त?
जतिसुकै बजोस् बरु आउनु तपाईँ पनि सुत्न।
ल आफू त अल्छी भयो भयो, मलाई पनि सुत्न आउनुहुन्छ। ल तिमीहरू जस्तो अल्छी हो र सुती सुती खानलाई मेरो त अफिस जानुपर्छ। अब भोलिदेखि तिमीहरू उठेर किचनको काम गर, खाना बनाऊ, म चाहिँ घरको सबै सरसफाइ गरेर अफिस जान्छु।
हामीले खाना बनाउने त सपनामा मात्र हो, विपनामा त हजुरले बनाएर खुवाउनु पर्छ। त्यही त, हामी त यसरी मजाले सुत्ने हो।
तिमीहरूको कुरा सुने भने त 12 बज्छ। हिँडेँ म त।
बल्ल जानुभयो चमेली दिदी, जहिले बिहान आएर डिस्टर्ब गर्नुहुन्छ त। आफूलाई भने बिहान कस्तो मिठो निन्द्रा लाग्छ, अब चाहिँ बल्ल आनन्दले सुत्न पाइनुभयो। अँ भने जहिले डिस्टर्ब गर्ने के, धन्न अफिस जानुहुन्छ, आनन्दले सुतौँ।
बढाउने काम पछि गर्नु होला दिदी, अहिले छोडिदिनु। लिनु चिया पिउनु। ल हजुर चिया लिन्छु।
तिमीहरू दुवैजना सँगै भएको बेलामा एउटा सल्लाह गरौँ है।
हुन्छ नि, के सल्लाह हो भन्छु, हामी मानिहाल्छौँ नि, होइन त दिदी?
राम्रो घरबाट कुरा आएको छ, चमेलीको बिहा गरिदिउँ है नन्दिनी। मलाई लाग्छ चमेलीले पनि त्यो केटालाई मन पराएकी छ।
एक दुई वर्ष चमेलीको बिहे नगरिदिउँला हजुर। उसले बिहेको बारेमा मसँग केही कुरै गरेकी छैन।
अब चमेलीको बिहा गर्ने उमेर पनि भइसक्यो, राम्रो केटा छ भने त बुझेर बिहा गरिदिँदा भइहाल्यो।
त्यही कुरा तिमीहरूसँग गरौँ भनेर सल्लाह गर्न खोजेको। अब चमेलीले नै मान्दिनन् भने त मैले के भन्नु र खोइ। तैपनि नन्दिनी, तिमी एकचोटि चमेलीसँग कुरा गरी हेर न, तिमीले भनेपछि मानिहाल्छिन् कि?
मैले भनेपछि चमेलीले नमान्ने कुरै भएन नि। आफ्नी छोरी जस्तै झ्याइँ झ्याइँ बाजा बजाएर अनुहार पठाइदिन्छु।
छोरी जस्तो होइन नन्दिनी, तिम्रो छोरी नै हो। यो घर परिवारमा सबै कुरा खोलेर बाँच्न सकिरहेको छैन। के गर्नु, समय र परिस्थितिले यस्तै बनाएको छ।
के सोचिरहेकी?
केही पनि होइन हजुर।
तिम्रो विचार चाहिँ के छ राधा?
हामी मरे पनि बाँचे पनि हजुरहरूको शरणमा परेपछि छोरी बनाएर त पाल्नै पर्यो नि।
राधा, मैले तिमीलाई आफ्नै श्रीमती र चमेलीलाई आफ्नै छोरी सम्झेर राखेको छु घरमा। कि कसो नन्दिनी?
के भन्छ हजुरले? फेरि भनिस्यो त।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।